गर यता हेर।
हेलो गाइस, स्वागत छ मेरो नयाँ भिडियोमा। म चाहिँ धेरै लामो समयपछि उपस्थित भइसकेको छु। हजुरहरूको प्यारी डोल्मा बुढाथोकी मगर। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु साथीहरू। आज चाहिँ के हो, टाइटल देखेर हजुरहरूले थाहा पाइसक्नु भएको छ। आज चाहिँ एकादशीको दिन म चाहिँ व्रत बसिरहेको छु। अनि बिहानभरि पानी परिरहेको थियो, त्यही भएर हामी कोही जान पाइएन। अहिले चाहिँ हाम्रो घडीमा 3 बजिसकेको छ। अनि 3 बज्दा पनि मौसम चाहिँ पुरा के भन्छ यो, अरे यो डुसु हो कि कुहिरो, अनि कुहिरो लागेर यस्तो बल्ल बिहान जस्तो भइरहेको के। अनि चाहिँ हामी जाँदैछौँ अहिले रामदी। हेर्दै जानु होला साथीहरू।
आइसक्नु भयो।
निद्रा लाग्छ साथीहरू, यस्तो निद्रा आज चस्मा ल्याउनु बिर्सेको थिएँ, त्यही भएर मलाई कस्तो निद्रा लागिरह। ओ जाम परेको छ नि त।
रोकेको हो क्या के भन्दा जति
ए ए ए साथीहरू, हामी चाहिँ आर्य भन्ज्याङ आइसकेका छौँ। अनि यो बाटोदेखि हाम्रो घरतिर जाने बाटो, अनि यहाँदेखि रामदी जाने बाटो। यस्तो राम्रो सिन आहा, यस्तो राम्रो सिन आएको छ नि, भन्नै नसकिने। ओए के हो, पेट्रोल राख्ने हो। साथीहरू अहिले चाहिँ हामीले कति 2 दिनपछि घाम देख्न पाइयो। कल चाहिँ कल पानी आउनु खोजेर कस्तो थियो। मेरो दिल छ पोखरामा, त्यहाँ हेर्न सक्नुहुन्छ गाडीमा मेरो दिल छ पोखरामा रे। हामी चाहिँ अगाहा खोला आइसक्यो साथीहरू। अनि यहाँदेखि अब हामीलाई रामदी पुग्नको लागि कति छ होला थाहा त छैन मलाई त्यस्तो धेरै। यो चाहिँ मेरो घरतिर जाने गाउँपालिका जाने बाटो साथीहरू। यो चाहिँ अगाहा बजार। साथीहरू सबै फर्किसक्नु भएछ पूजा गरेर। अनि हुनुहुन्छ कोही कोही त यहीँबाट देख्दैछ, यस्तो साह्रो भिड छ त्यहाँ। ओहो ओए एक्सिडेन्ट भयो।
होइन, बाटो क्रस गरेर हेर्नु पर्थ्यो उसले। केटाहरू
अब चाहिँ हामी के भन्छ, गण्डकी चाहिँ भन्छ होइन र, नदी हो कि गण्डकी हो?
गण्डकी
गण्डकीतिर जाँदैछौँ साथीहरू। ओए ओए ए जाने त छ नि। हामी आइसक्यो।
जाउन उता यता।
ल काली गण्डकीमा आएर ओए टाउकोमा नि गएन भयो। ल
आवश्यक भान्जे देखिएन। नमस्ते गर यता हेर।
साथीहरू, हामी चाहिँ रामजी आइसक्यौँ। मैले चाहिँ यो रामजीमा फर्स्ट टाइम आएको, यति रमाइलो मन शान्त भयो साथीहरू। तानसेनमा चाहिँ पानी आउनु खोजे खोजे जस्तो भएको थियो, अनि यहाँ आइसकेपछि एकदम घाम पनि लाग्यो मस्त। तर के गर्नु, हामीले चाहिँ यतातिर नुहाउने उस गर्ने गरियो, तर चाहिँ हेर्नु न उतातिर चाहिँ मान्छेको देश भएको छ, अनि यहीँ जलाउँदै हुनुहुन्छ। साथीहरू यो गेम छ, यो तास गेम।
हेर न त्यहाँ भोला भाइ ल ल ल ल ऊ हो आयो। दुर्गा हो तिनीहरूको हुकुम हुकुम।
सामान बेच्ने तरिका साथीहरू। साथीहरू हामी चाहिँ अब यहाँदेखि निस्कन लाग्यो, अनि हामी चाहिँ कहाँ गयौँ, तल नदीमा गयौँ, अनिखेरि त्यहाँबाट स्नान गरियो, अनि अब हामी फर्किन लाग्यो।
फोटो गयो के थियो तिम्रो? जाम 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 जाम।
बाई बाई रामजी, अब अर्कोचोटि आउनु होला।
होइन है, ल्याइन्छ भयो।
अब फेरि कहाँ जानु लाग्यो हामी?
यो स्याङ्जा आइयो त अनि यहाँ त पाल्पा होइन र।
ए खै मलाई यताको खासै थाहा छैन कि, म माइततिर पो खालि रिडी मात्रै जान्छु, अनि रिडीको बारेमा सबै थाहा छ, अनि मलाई यहाँको बारेमा खासै थाहा छैन साथीहरू। हेर अब म जता जता लानुहुन्छ उतै उतै जाने काम मात्र हो कि मेरो त।
खै त कहाँ खाने तिमीहरू?
चाहिँ के अरे रामजीलाई छोडेर अब चाहिँ हामी मालुङ्गा जाँदैछौँ। अनि को को जाँदैछौँ भन्दा चाहिँ मेरो बुढाको साथीहरू हुनुहुन्छ 3-4 जना, त्यही भएर हामी चाहिँ मिलेर सबैजना मालुङ्गा जाँदैछौँ।
बाँदर
हेरौँ त्यहाँ गएर के कसो हुन्छ, हजुरहरूले हेर्दै जानुहोला। ओए उहाँ कार कति दुःख मानेर है,
चिफेर हो क्या बाटो।
त्यहाँ कारले दुःख पायो। ओए ओए
कार ढकलिदिने हो र?
धकेलिदिनु भन्दा पनि अगाडिबाट तानिदिनु चाहिँ।
अँ, दुईवटा बुलेटै तान्छ यार त्यसलाई त। अँ, यो अँ मान्छे निकालेर गरे त हुन्छ नि।
बाटो साह्रै। ओए
डर लाग्छ यस्तो मान्छे।
साथीहरू अरू त ठिकै हो कि बाटो चाहिँ हल्का अप्ठ्यारो रहेछ, अनि उकालो निस्किँदा चाहिँ अर्काले ओए ओए खड्डै उकालो चिप्लो चिप्लो आइछ, त्यही भएर गाडीहरू फस्ने।
होइन, आफूले भन्दा पनि अर्काले हान्छन् कि भन्ने क्या। आफूले त मोरे हानेन, अर्को बाइकले आएर टेममै पिछाइदियो भने के हुन्छ साथीहरू? ए फेरि पिच हाल्दिन हुन्न नि त। अनि
सजिलो हुने। के हो, मान्छेहरू सबजना फर्किसक्नु भएको छ, हामी चाहिँ लास्टको हेर्न पुग्दैछौँ।
हामी चाहिँ समापन गर्ने हो नि त हामीले।
समापन गर्नुहुन्छ हजुरलाई यस्तो उलाइदिन्छन् ब्याज।
अब त्यताको आसन ग्रहण गरेर हेर न। ओहो
वाउ, ठाउँ चाहिँ कस्तो राम्रो हो र, मान्छेहरू सब फर्किसकेको बाप्पा कम त धेरै हो र।
बाबा गाडी त
ओए खतरावाला गाडी छ है, हामी केटी मान्छे चलाएको के।
मिल्ला यो गाडी त यार। नानीले चढाउनु आयो भन न।
अनि ठाउँ
यहाँ साँच्चै जाडो त रहेछ है,
यता फेरि प्रायः जसो यस्तो गाडी चल्ने अनि मान्छे प्याक प्याक राख्ने रमाइलो छ जस्तो मन पर्छ।
ट्राफिक नियमको पालना गरौँ भनेर आइदियो त।
धेरै धेरै सम्मान छ आचार्यज्यू, हाम्रो प्रभुज्यूलाई धेरै धेरै आभार सम्मान व्यक्त गर्दै उत्तर गण्डकी महामेला दामोदर धर्मोत्सव 2082मा आज ठुलो एकादशी अर्थात् हरिबोधिनी एकादशीको विशेष कृपा सबैलाई प्राप्त होस्।
अब यार मान्छे कति हो?
र आजको यो दिनमा यहाँहरू उपस्थित सबै आदरणीय भक्त भागवतहरूप्रति विशेष सम्मान छ। हामीलाई दृश्य अवलोकन गरेर
साथीहरू मलाई नाच्न मन लाग्यो, तर के गर्नु, एक्लै छु म।
कोटियम गण्डकी कोटियममा उहाँले धेरै ठुलो सहयोग गर्नुभएको छ, धेरै धेरै सम्मान छ। आज भक्तहरू सहित पाल्नु भएको छ। रूपन्देही जिल्ला बुटोल उपमहानगरपालिका वडा नम्बर 3बाट गङ्गा अधिकारीज्यूले 11,111 प्रदान गर्नुभई शिलामा नाम लेखाउनु भएको छ। जोरदार तालीसहित सम्मान पत्र ग्रहण गर्न मञ्चमा आइदिनु होला भन्दै अब फेरि अर्को भजन कला।
मलाई चाहिँ बहुत मनपर्ने टिका लाउन पाउँदैछु।
घरलाई हो त अनि।
हजुर।
अब चाहिँ हामी सरासर जान्छौँ।
हात देखाउन मालुङ्गाको
खेतबारी हेर्न सक्नुहुन्छ, बहुत राम्रो।
के
साथीहरू हामी चाहिँ रुममा आयौँ। अनि आजको यात्रा चाहिँ बहुत रमाइलो रमाइलो भयो मेरो लागि चाहिँ। अनि मलाई चाहिँ रामदे जान लास्टै मन थियो कि अहिलेसम्म गएकै थिएन नि त। अनि त बहुत रमाइलो भयो। आजको मेरो व्रत पनि एकदम सक्सेसफुल भयो। अनि त त्यही भन्दै अनि मैले टिका चाहिँ के को लगाइरहेको छु भन्दा यो चाहिँ कहाँको लगाएँ, यो वाला चाहिँ मालुङ्गाको लगाएँ होइन। अनि त्यसपछि यो टिका चाहिँ आर्य भन्ज्याङ हामी आउँदै थियौँ, त्यही त हस भैली खेल्ने नानीहरूले लगाइदिनु भएको, नानीहरू भन्ने हो कि आन्टीहरू, अब त्यस्तै त्यो कोही मानौँ न, उहाँहरूले लगाइदिनु भएको। अब यति भन्दै म चाहिँ यो हाम्रो भिडियो यहीँ अन्त्य गर्छु। बाई बाई साथीहरू।